मंगलबार पत्रकार सम्मेलन गरी नेपाल निर्माण व्यवसायी महासंघले सार्वजनिक खरिद छैठौं संशोधन नियमावली 7 दिनभित्र संशोधन नभए सरकार विरुद्ध विरोध कार्यक्रम थाल्ने चेतावनी दिएको छ। महासंघले सरकारलाई ज्ञापन पत्र बुझाउने, निर्माण व्यवसायीको लाइसेन्स सरकारलाई जिम्मा लगाउने, सार्वजनिक बोलपत्र बहिष्कार गर्ने, विकास निर्माणका कार्यहरू रोकेर हेभी इक्विपमेन्ट सडकमा प्रदर्शन गर्ने जनाएको छ।
मन्त्रालयदेखि लिएर आएर मन्त्रीज्यूहरूसँग यो ज्ञापन पत्र बुझाउँछौँ र यदि केही नहुने भयो भने हामी बाध्य भएर, किनकि यो मेसिन राख्ने त हाम्रो ठाउँ पनि हुन्न, मेसिन पनि हामीले भाडाको जग्गामा लिएर राखेका छौँ, त्यो जग्गा धनीले पनि हामीलाई त्यहाँबाट लखट दिएपछि त हाम्रो कुनै ठाउँ नै रहन्न र बाटैमा हामीले मेसिन राख्नुपर्ने हामी बाध्य हुन्छौँ र नेपाली जनतासँग माफ मागेर हामी विभिन्न चरणका आन्दोलनमा जान्छौँ।
महासंघले विभिन्न 8 बुँदा मार्फत सरकारलाई नियमावली संशोधन वा खारेजीको सुझाव दिएको छ। निर्माण क्षेत्रमा गर्नुपर्ने सुधारका कदमहरू स्वागत योग्य कदम भन्दै महासंघले सार्वजनिक खरिद क्षेत्रलाई धराशायी बनाउने गरी आएका नियमावलीका प्रावधानहरू संशोधन र खारेजीको माग गरेको हो। यसैबीच सत्तारूढ नेकपा निकट नेपाल निर्माण व्यवसायी संगठनले पनि नियमावलीको केही धारा संशोधन नभई आन्दोलन थाल्ने चेतावनी दिएको छ।
कसरी गर्नुभयो अब हामी त्यो हेर्दैनौँ। अब उहाँहरू के गर्नुहुन्छ यो समस्या, त्यसमा जान्छौँ हामी। अब हामी यो डायलग, सम्पर्क, इन्टरेक्सन त गर्छौँ, गरेपछि यहाँहरू मार्फत जानकारी दिन्छौँ। चरणबद्ध रूपको विरोधको कार्यक्रमहरू पनि अवलम्बन गर्नुपर्ने आयो, सुध्रेन भने हामी त्यस्तोमा जान्छौँ।
नियमावलीका कारण विकास कार्यमा अबका दिनमा कुनै पनि निर्माण कम्पनीहरू सहभागी हुन नसक्ने भन्दै संगठनले नियमावलीको विरोध गरेको हो। सरकार सबै पक्षलाई राखेर नियमावली संशोधन गर्न संगठनले सरकारलाई सुझाव दिएको छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।